डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान भेटवार्ता भएको छ। बुढानीलकण्ठस्थित देउवा निवासमा करिब एक घण्टा भएको भेटमा सरकार सञ्चालन, मन्त्रीपरिषद विस्तारका साथै समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले सरकारलाई धेरै काम गर्न बाँकी रहेकाले जतिसक्दो छिटो मन्त्रीपरिषद विस्तार गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। जवाफमा कंग्रेस सभापति देउवाले भोलिदेखि नेवी संघको महाधिवेशन हुन गइरहेकाले त्यो सकेर मात्र सरकारमा आफ्नो पार्टीबाट मन्त्री हुनेहरूको नाम दिने बताउनु भएको थियो। उहाँहरूबीच पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग भएको सहमतिका साथै संविधान संशोधन गरेर उनीहरूको माग सम्बोधन गर्ने विषयमा पनि कुराकानी भएको थियो। स्वास्थ्य क्षेत्रको व्यथिति विरुद्ध अभियान चलाएका प्राध्यापक डाक्टर गोविन्द केसी बाढी पीडितको उपचारका लागि सप्तरी पुग्नु भएको छ। स्थानीय उद्योग वाणिज्य संघको समन्वयमा सप्तरी पुगेका डाक्टर केसीले बाढीबाट अति प्रभावित तिलाठी क्षेत्रका बाढी पीडित बिरामीको परीक्षण सुरु गर्नु भएको हाम्रा सहकर्मीले जनाएका छन्। बाढीका कारण तिलाठी लगायत जिल्लाका दक्षिणवर्ती गाविसहरूमा रोगको प्रकोप बढिरहेका बेला डाक्टर केसी पुगेर बिरामीको उपचारमा जुटेपछि स्थानीयले राहत महसुस गरेका छन्। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले भदौभित्रै ग्रेड वृद्धि परीक्षाको परीक्षाफल सार्वजनिक गर्ने जनाएको छ। परीक्षा नियन्त्रक कृष्णप्रसाद काप्रीले भदौको अन्त्यसम्ममा परीक्षाफल प्रकाशन गर्ने बताउनुभयो। साउन 14 गतेबाट साधारण धारका सैद्धान्तिक विषयमा डी र ई ग्रेड प्राप्त गरेका विद्यार्थीले हिजोसम्म परीक्षा दिएका थिए। प्राविधिक तर्फका विद्यार्थीले पर्सि 24 गते सोमबारसम्म परीक्षा दिनेछन्। यसपटकको ग्रेड वृद्धि परीक्षामा करिब 73,000 विद्यार्थी सामेल भएको परीक्षा नियन्त्रक काप्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकाललाई प्रभावकारी बनाउन अपवाद बाहेक उद्घाटन कार्यक्रम र रिबन काट्ने काममा नअल्झने बताउनु भएको छ। गोर्खा काठमाडौँ जनसम्पर्क मञ्चको एकताको पाँचौं भेलालाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले परिणाममुखी काम बाहेक उद्घाटन र रिबन काट्ने कार्यक्रममा गएर समय खेर नफाल्ने बताउनुभयो। 10 माओवादीको एकतापछि नेकपा माओवादी केन्द्र ठूलो दल बनेको दावी गर्दै दाहालले एकतालाई जनतासम्म लगेर जनआकांक्षा पूरा गर्नु पहिलो प्राथमिकता रहेको उल्लेख गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र राहत र आर्थिक समृद्धि नयाँ सरकारको मुख्य कार्यभार रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई उद्योग व्यवसाय क्षेत्रका समस्या र समाधानको बारेमा जानकारी गराएका छन्। महासंघका अध्यक्ष पशुपति मुरारका सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको व्यवसायिकको टोलीले निजी क्षेत्रले सरकारलाई पूर्ण सहयोग गर्ने समेत जनाएको छ। जवाफमा प्रधानमन्त्री दाहालले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न इच्छुक रहेको बताउनुभयो। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।